भन्नुहोस्, तपाईँ गरिब, तपाईँ पैसा नभएको मान्छे, तपाईँ बेरोजगार मान्छे, अहिलेको 2 वर्ष पछाडि तपाईँ घरमा यो 7,40,000 रुपियाँ आइदियो भने के हुन्छ? कहिले सोच्नु भएको छ? अनि पैसाले कहिले गरिबी भइहाल्छ त? 7,40,000 हरेक घरमा आउँछ भने आरजिजेल खान समस्या होला, स्पिरुलिना खान समस्या हुन्छ, कफी खान समस्या होला, अनि 1200 पिपी गर्नलाई तपाईँलाई समस्या होला, गाडी चढ्नलाई समस्या होला, घर बनाउनलाई समस्या होला। समस्या त अहिले छ पिपी गर्नलाई, पैसा छैन। अरे मसँग, अरे बाबा पैसा छैन र त डिएक्सन गर्ने हो त, टाइम छैन, नाइट ड्युटीमा छु। हो त्यही नाइट ड्युटीबाट त्यो दलदलबाट बाहिर निस्किनको लागि तपाईँ डिएक्सन गर्नु। मेरो छोरा त युरोपमा छ, अमेरिकामा छ। अरे भाइ अमेरिकाबाट तपाईँले घरमा ल्याउने हो कि? फेरि यसो भन्दै गर्दा फेरि हाम्रो देशमा के छ र भन्ने कुरो हुन्छ। हाम्रो देशमा छैन र त अब यो छ त घरमा बसी बसी। यो यस्तो चिज हो, एकचोटि तपाईँले क्रिएट गर्नुभयो भने जीवनको अन्तिम घडीसम्म तपाईँ मरेर यो संसार छोडेर जाँदै गर्दाखेरि पनि यो भौतिक शरीर माटो हुनसक्छ, तर यो बिजनेस मेटिनेवाला छैन। लेगेसी त्यहाँ छोडेर जाने भन्छ नि त। त्यो भएर एक चिजबाट मोटिभेट हुनु होला। हेर्नुहोस्, आम मान्छे, यो मान्छे नर्मल मान्छे हो भनेर तपाईँले भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन। सत्य तथ्य यही नै हो। चाहे तपाईँ सिएसएस खोलेर हेर्नुहोस्, चाहे क्राउन एम्बेसडरको कुरा सुन्नुहोस्, जुनसुकै कुरा, भाषा फरक हुनसक्छ, शैली फरक हुनसक्छ, बोल्ने तरिका फरक हुनसक्छ, तर बाटो यही हो हजुर। है हजुर, मैले धेरै लामो अब सेयरिङ गर्न चाहेन किनभने समय 40 भइसकेको छ रामशरण सर। ओके, अब मैले चाहिँ अलिकति यहाँ कतिपय कस्तो हुनसक्छ भने मसँग त साधन छैन, स्कुटी चढ्ने हो डिएक्सनको पैसाले भन्नुहुन्छ भने बिना बोनस पनि तपाईँ चाहिँ हेर्नुहोस् है, तपाईँ स्कुटी र बाइक चढ्न सक्नुहुन्छ। अझ लेडिज दिदीबहिनीहरूले चाहिँ यो राम्रोसँग ध्यानसँग सुन्नु होला। अघि मैले भनेको थिएँ नि ओभरसिज ट्रिप हेर्नुहोस् है कति 1,90,000 भनेको थिएँ नि त। त्यो कसरी आउँछ भन्दा अघि तपाईँको डाइरेक्ट तपाईँ हुनुहुन्छ, हेर्नुहोस् है, यो डायमन्ड नबन्दा पनि इन्कम लिन सकिन्छ। अब म लिनेवाला छु। अब हेर्नुहोस्, मैले पनि लिएको छैन, तर यो मैले लिनेवाला छु। अब हेर्नुहोस्, म बन्न त म एक्जिक्युटिभ स्टार डायमन्ड बने, तर यो चाहिँ मैले लिएको थिएन, तर अब म लिनेवाला छु। कसरी भन्दा तपाईँ यो स्टार रुबी भन्ने मान्छे तपाईँ हो, तपाईँले डाइरेक्ट एकजनाले जोड्नुभयो, डाइरेक्ट स्पोन्सर है, फेरि तल जेनेरेसनकोले हुँदैन। त्यो तपाईँले फोन पाउनुभयो, अघि मैले भने नि त 24,000 तपाईँले पाउनुभयो, तपाईँ जस्तै यो डाइरेक्ट मान्छेले पनि 24,000को फोन पाउनुभयो। कसले? एकजनाले। यहाँ 15,000 भएछ, माफ गर्नु होला, पहिला 15,000 थियो, अहिले बढेर 24,000 भएको कारणले गर्दा यहाँ टाइप अलिक पुरानो स्लाइड भएको हुनाले त्यहाँतिर ध्यान नदिनु होला है त। कहिलेकाहीँ के हुन्छ भने अनि त्यो लेखेको कुरातिर ध्यान जान्छ है त। त्यो नराम्रो मैले सुरुमै भनेको छु, नराम्रो कुरा फालिदिनु होला, यही राम्रो कुरा मात्र लिएर जानु होला हजुर भनेको छु नि त मैले, हो किन? त्रुटि त हुन्छ नि बोल्दै जाँदा, फेरि लामो समय बोल्दा फेरि कहिलेकाहीँ होइन र। अब त्यो कुरा चाहिँ तपाईँले मिलाएर बुझ्नु होला है त। एकजना तपाईँको लाइनमा एकजनाले फोन पाउनुभयो भने अनि त्यसै गरी दुईजनाले पाउनुहुन्छ हो, त्यसै गरी तिनजना डाइरेक्ट लाइनको हुनुपर्छ है, तिनजनाले पाउनुभयो, त्यसरी चारजनाले पाउनुभयो, जुन दिन पाँचजनाले फोन पाउनुहुन्छ अनि तपाईँलाई चाहिँ डिएक्सन कम्पनीले हो यो 1,90,000 चाहिँ अब यहाँ दुई किसिमको तपाईँलाई दिन्छ अवसर। एउटा अवसर तपाईँ यो 5-6वटा देश घुम्ने अवसर दिन्छ डिएक्सन कम्पनीले। फेरि एउटै देशमा मात्रै होइन, डिएक्सन कम्पनीको आफ्नै लग्जरी लाइफस्टाइलमा घुमाउँछ फेरि उसले। हेर्नुहोस्, 5 स्टार होटेलहरूमा किन गएर आउनुभएको मेरो साथीहरू हुनुहुन्छ धेरैजना, म चाहिँ गएन, तर उहाँहरूले भनेअनुसार चाहिँ डिएक्सनकै खाना, डिएक्सनकै खर्च, सबै कुरा चाहिँ ओभरहोल 5 दिन 7 दिनसम्म चाहिँ घुमेर, 7 दिनसम्म घुमेर आउने चाहिँ मेरो साथीहरू हुनुहुन्छ, मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ, ग्रेट लिडरहरू जो 5 दिन घुमेर आइसक्नु भएको छ। हेर्नुहोस् है, त्यो यो अवसर हजुरहरूलाई पनि छ, यो इक्वल अपर्च्युनिटी हामी सबैको लागि हो। होइन म जाँदैन, म घरै बस्छु, म त जान चाहन्न, ट्राभल गर्दैन भन्नुहुन्छ भने यो 1,90,000 चाहिँ कङ्ग्रेचुलेसन भनेर विथ बोनस आउँछ। यो एकचोटि मात्रै पाइन्छ है सबैजनाले चाहिँ। अब ल 1,90,000 हुने नि नेपालमा तपाईँको राम्रै खाले बाइक अथवा राम्रै खाले स्कुटी चढ्न सकिन्छ। यो पनि तपाईँलाई फोन पनि डिएक्सनले दिन्छ, तपाईँले फ्रीमा, मैले त अघि नै भने नो इन्भेस्टमेन्ट भनेको थिएँ कि थिएन, ल भन्नुहोस्। हो, त्यो भएर चाहिँ तपाईँले चाहिँ यो कुरा बुझ्नुभयो है त। अब धेरै कुराहरू छन्, मैले यतातिर गएन अब, किनभने यो स्टार बोनस कसरी आउँछ यो पनि मैले फेरि कुनै दिन गरौँला, किनभने समय धेरै भएको कारणले गर्दा। अब डायमन्ड कसरी बन्ने रहेछ, ए क्राउन एम्बेसडर कसरी बन्ने रहेछ, यो अलिकति सेयर गरिदिन्छु। र हेर्नु स्लाइड त मसँग धेरै छ, तर मैले चाहिँ अलिकति समय लिएन, तपाईँहरूको समय अलिक बढी भएको कारणले गर्दा टाइम धेरै भएछ। अब म यो क्राउन एम्बेसडर बन्न चाहिँ कतिपयको जिज्ञासा हुनसक्छ कि क्राउन एम्बेसडर कसरी बन्न सकिँदो रहेछ भन्ने कुरा हुन्छ। 18 वर्ष पुग्न पर्ने हुन्छ डिस्ट्रिब्युटर बन्नको लागि। तपाईँ डिस्ट्रिब्युटर योग्य हुनुहुन्छ, डिस्ट्रिब्युटर बन्नुभयो भने बधाई छ। डिस्ट्रिब्युटर बनिसकेपछि हेर्नुहोस्, तपाईँ 67,500 लिएर आउनुभयो भने 67,500 तपाईँको आइडीमा बनाउनु भयो भने तपाईँ डिएक्सन कम्पनीको स्टार डिस्ट्रिब्युटर बन्नुहुन्छ। अनि तिनजनालाई चाहिँ तपाईँ जस्तै स्टार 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 बनाउनु भयो भने चाहिँ तपाईँ स्टार रुबी डिस्ट्रिब्युटर बन्नुहुन्छ। तिनजना फरक फरक डिफ्रेन्ट लाइनबाट हुनुपर्छ। अनि त्यसरी 6जना स्टार डिस्ट्रिब्युटर हेर्नुहोस् है, जस्तै रामशरण सरले चाहिँ 6जनालाई चाहिँ direct star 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 बनाउनु भयो, 67,500 67,500 बनाएर चाहिँ आज वर्ल्डको डायमन्ड बन्नु भएको छ नि त। हो, त्यस्तै चाहिँ डायमन्ड बन्नको लागि चाहिँ तपाईँ यसरी चाहिँ जान सक्नुहुन्छ। अनि म एक्जिक्युटिभ स्टार डायमन्ड बनेँ, म यो 6जनालाई स्टार बनाएँ, त्यसपछि अर्को एकजना स्टार आइसकेपछि म के बनेँ त, म एक्जिक्युटिभ स्टार डायमन्ड बनेँ। बुझ्नुभयो? हजुरहरूलाई पनि यो अवसर छ। अनि सिनियर स्टार डायमन्ड बन्नको लागि चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ अघि दुईजना टुथपेस्ट युज गर्ने मान्छे डायमन्ड बन्दा तपाईँ चाहिँ सिनियर स्टार डायमन्ड बन्नुहुन्छ। हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ तपाईँको, एक मिनट, यो अलिकति माफ गर्नु होला। हो, यो अब तपाईँको हेर्नुहोस् है, एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड बन्नको लागि चाहिँ तपाईँको चाहिँ हामीले तिनवटा चाहिँ डाइरेक्ट लाइनमा चाहिँ डायमन्ड हुनुपर्छ। अनि डबल डायमन्ड बन्नको लागि चाहिँ चारवटा डबल डाइरेक्ट लाइनमा चाहिँ डायमन्ड हुनुपर्छ। चारवटा डायमन्ड डाइरेक्ट लाइनमा भइदियो भने तपाईँको फरक फरक लाइनबाट अनि डबल डायमन्ड बन्नुहुन्छ। अनि पाँचवटा डायमन्ड बन्नको लागि चाहिँ एक्जिक्युटिभ डबल डायमन्ड डिस्ट्रिब्युटर बन्नुहुन्छ। पाँचवटा डाइरेक्ट लाइनमा डायमन्ड बनेको हुनुपर्छ। छवटा डायमन्ड बन्न चाहिँ तपाईँ ट्रिपल डायमन्ड टिडी भन्छ, डिएक्सन कम्पनीको ट्रिपल डायमन्ड बन्नुहुन्छ। त्यसपछि सातवटा डायमन्ड बनेपछि तपाईँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड डिस्ट्रिब्युटर बन्नुहुन्छ। हेर्नुहोस् है। त्यसपछि गोल्ड डायमन्ड बन्नको लागि तपाईँको डाइरेक्ट लाइनमा चाहिँ आठजना डायमन्ड बन्दाखेरि तपाईँ डिएक्सन कम्पनीको गोल्ड डायमन्ड हो। अनि त्यसपछि तपाईँको नौजना डाइरेक्ट लाइनमा चाहिँ डायमन्ड बन्दा एक्जिक्युटिभ गोल्ड डायमन्ड बन्नुहुन्छ। म छिटो छिटो गएँ। अनि तपाईँले फोटो पनि लिनु होला, स्क्रिनसट पनि लिएर राख्नु होला। क्राउन डायमन्ड बन्नको लागि चाहिँ डाइरेक्ट लाइनमा 10जना चाहिँ तपाईँको डायमन्ड बन्नुपर्ने हुन्छ। एक्जिक्युटिभ क्राउन डायमन्ड बन्नको लागि चाहिँ 11जना डाइरेक्ट लाइनमा डायमन्ड बन्न पर्ने हुन्छ। त्यसपछि सिनियर क्राउन डायमन्ड बन्नको लागि चाहिँ तपाईँको 12जना डायमन्ड बनेको हुनुपर्छ तपाईँको डाइरेक्ट लाइनमा। त्यसपछि तपाईँको executive senior crown diamond distributor बन्नको लागि चाहिँ 13जना तपाईँको डाइरेक्ट लाइनमा डायमन्ड बनेको हुनुपर्छ। डबल क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि 14जना बनेको हुनुपर्छ। हेर्नुहोस् है, म सर्टकट सर्टकट गएँ, माफ गर्नु होला। यहाँलाई चाहिँ अलिकति बिस्तारै सम्झाउन पर्ने हुन्थ्यो, समय धेरै भएको हुनाले। Executive double crown diamond distributor बन्नको लागि चाहिँ 15जना तपाईँको डाइरेक्ट लाइनमा डायमन्ड बनेको हुनुपर्छ। 15वटा टुथपेस्ट, 15वटा ब्ल्याक कफी हो। फेरि डायमन्ड भनेर तपाईँले त्यत्रो ठुलो ड्रामा, त्यत्रो ठुलो इस्यु सम्झिन पर्ने जरुरी छैन। 15जनालाई चाहिँ ब्ल्याक कफी खान सिकाउनुहोस्। त्यसपछि ट्रिपल क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ 16जना चाहिँ तपाईँको डाइरेक्ट लाइनमा बनेको हुनुपर्छ। Executive triple crown diamond distributor बन्नलाई 17जना चाहिन्छ डाइरेक्ट लाइनमा डायमन्ड। हेर्नुहोस् है। अनि गोल्ड क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ तपाईँको 18जना डायमन्ड डिस्ट्रिब्युटर बनेको हुनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा। अनि एक्जिक्युटिभ क्राउन डायमन्ड डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ तपाईँ डिएक्सन कम्पनीको 19जना चाहिँ डाइरेक्ट लाइनमा डिस्ट्रिब्युटर बनेपछि तपाईँ डिएक्सन कम्पनीको तपाईँको एक्जिक्युटिभ गोल्ड क्राउन डायमन्ड बन्नुहुन्छ। अब अलिकति यो लिन्जी ब्ल्याक कफी लिएर भन्ने हो मैले यो लास्टमा। मेरो सपना नै त्यही हो, मेरो उद्देश्य नै त्यही हो। यो जुममा जोडिनु भएको हरेक दाजुभाइ दिदीबहिनीहरू, गरिब, रोगी, बच्चा, वृद्ध सबैको आफ्ना बच्चालाई राखेर सपना देख्नुहुने दाजुभाइ दिदीबहिनीहरू जति पनि सर मिस म्याडम जोडिनु भएको छ, हामी सबैको डेस्टिनेसन भनेको यही हो। जसले अब म भन्नेवाला छु क्राउन एम्बेसडर, एकचोटि जोरदार ताली बजाउनु होला, ताकि छेउछाउमा बसेको मान्छे पनि किन ताली बजायो, यो छेउमा बसेको मान्छेले पौलायो कि के हो भनेर सुतेको मान्छे त नसुन्ने मान्छे पनि जाग्ने बनाउनु पर्यो है त। अब हेर्नुहोस्, डाइरेक्ट 20जना तपाईँको डाइरेक्ट लाइनमा जब 20वटा डायमन्ड बन्छन् अनि त्यति बेला डिएक्सन कम्पनीको संसारकै सबैभन्दा ठुलो प्रोफेसनल क्राउन एम्बेसडर भनेर चाहिँ तपाईँ डिएक्सन कम्पनीको सिस्टममा संसारभरि ठुला ठुला मञ्च हाम्रो लागि खाली, संसारभरि ल क्राउन एम्बेसडर आउनुभयो भनेर बर्माला हाम्रो लागि होइन, कसरी सम्मान गरिन्छ नेपालभरि, देशैभरि दुईजना क्राउन एम्बेसडरलाई चाहिँ राजा महाराजालाई भन्दा बढी सम्मान गरेको हामीले पाउँछौँ। त्यस कारणले गर्दा जो जो यो इन्डस्ट्रीमा सुरुवाती चरणमा चाहिँ कुदिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ क्राउन एम्बेसडर बन्ने हार्दिक शुभकामना व्यक्त गर्दै अब यो लास्टको चाहिँ तपाईँ हेर्नुहोस्, 20जनालाई कफी पिउन सिकाउनुहोस्, तपाईँ एक दिन सिए अर्थात् करोडपति बन्नुहुन्छ भन्छ। हेर्नु त, 20जनालाई कफी पिलाउन सिकाउनुहोस्, 20वटा कफी चाहिँ डाई हत झुट नबोलेर चाहिँ सत्य बोलेर चाहिँ ढिलो चाँडो एक वर्ष लाग्ला, तर 20 वर्ष पछाडि तपाईँ क्राउन एम्बेसडर बन्नुभयो भने पुस्तौँ पुस्ता चाहिँ गरिबी लेगेसी के हाम्रो बाउ, हाम्रो बाजे, हाम्रो हजुरबा होइन, त्यहाँमाथि जिजु के के भन्छ नि हजुर, त्योले छोडेर गएको लेगेसी भनेर चाहिँ आज तपाईँले दुःख पाएको, आज तपाईँले मेहनत गर्दा, आज तपाईँलाई चाहिँ तकलिफ झेल्दै गर्दाखेरि भोलि चाहिँ आउने जेनेरेसन चाहिँ खुसी हुनेवाला छ। त्यस कारणले अझै पनि 84जना पार्टिसिपेन्ट हुनुहुन्छ। यो 84जनालाई चाहिँ म अन्तरात्मादेखि नै, म यो हृदयदेखि नै चाहिँ म मेरो कलेजोदेखि के भन्न चाहन्छु भने यो बिजनेसलाई चाहिँ एकचोटि अभ्यास गर्नुहोला। तपाईँ संसारको जुनसुकै कुनाबाट तपाईँ डिएक्सन गरिराख्नु भएको छ, यो सफल हुने प्लेटफर्म हो, ढिलो चाँडो सफल भइन्छ, तर चाहिँ यहाँ टिकिराख्नुहोस्, सिकिराख्नुहोस्, बुझिराख्नुहोस्, अरूलाई बुझाउने प्रयास गर्नुहोस्। Wish you all the best. स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि मुस्कुराउनुहोस् भन्ने शुभकामना दिँदै अहिले चाहिँ म यो जुमबाट ओझेल पर्न चाहन्छु। अबको मेरो सेयरिङ अन्त्य भएको छ। हाम्रो ग्रेट लिडर हुनुहुन्छ, आजको एमसी पनि हो उहाँ, हाम्रो रामशरण सर। तपाईँ कहाँ हुनुहुन्छ? प्रकट हुन पर्यो सर, हजुरलाई स्वागत छ राम।